छोरो भोकायो होला, रोएको पनि सुनेन भनेर खानापिना दिइसकेर यसो छोरो भाटा आउँदाखेरि त गाडा पल्टाएको। यो बच्चाले पल्टायो भनौँ भने पल्टाएको छैन, दहीका ठिका भाँडा कुँडा सारा गाडामा राखेको छ, गाडा पल्टेको। नारायण देख्दै आशा रे हरे राम देख्दै आशा। र यसो हेरी ल्याउँदाखेरि देख्दै आशाले भन्दा यी साधारण मान्छे होइन, अरूले हिर्काएर मारे होइन, त्यो राक्षस पुतना नामको राक्षस पनि यिनैले दुखाएर मारेका हुन्। तृणावर्त पनि मारे, यो गाडा पल्टाएको यिनैले हुनुपर्छ भन्ने त्यहाँका पाहुना पाछाको नारायण यिनै वचन हे हरे राम। राम हे राम। त्यति भइसकेपछि निम्तालु ऋषि जो अरू जति थिए सम्पूर्ण फर्की गए। यो काममा आएको त्यो कार्य सम्पन्न भयो। खानापिना भइसकेपछि त अब त हामी जान्छौँ नन्द बाबा भनेर नारायण बिदा मागेर हरे राम बिदा मागेर घर जान भनिकन बिदा मागेर आफ्ना घर जानु। बच्चा अलि ठुलो हुँदै आएपछि त बच्चा कोक्रामा सुत्नुन्जेल आमालाई सुकाउँछ, दुध खुवाइदियो, खानापिना खुवाइदियो, दिसा पिसा आए कतिखेर कहाँबाट घाँस दाउरा गरेर मेरो घर आएर पत्ता सारा दिसा पिसामा डुबेर बसिरहेको हुन्छ, हेर्ने मान्छे हुँदैन। पोखराबाट बाहिर हिँड्ने डुल्ने छमक छमक एकैठाउँमा गएर हिँड्न थालेपछि पनि खाने प्रसाद पनि खाने पनि बालकले भगवान् कृष्णले यसो लीला गर्नुहुन्थ्यो। माटो खाइदिनु भएछ। ऐनामा आएर यशोदा गोपिनीहरू सारा आइपुगेका थिए छेउमै। भगवान् कृष्णले माटो खाइदिनु भयो। गाली गर यशोदा हरि छोरा, गाली गर यशोदा हरि छोरा, सोध्ने हो कि सोध्ने हो माटो, हरे हरे सोध्ने हो कि सोध्ने हो। गाली गर यशोदा तिम्रो छोरा कृष्णले माटो खाए भन्दा ओ बाबु आमा त ठुलो माटो खाएर अनुहार रहेछ क्यारे भन्छ। मैले माटो खाएको छैन त्यसै भन्नेका भन्नुभयो। अब देखादेखि खानु भएको छ, देख्ने मान्छे तिन छन्, मैले खाएकै छैन भन्नुहुन्छ बाबु। आँगन भन्दाखेरि त हे हरि खेले गरी बालकमा एक दिन तिमीले माटो खाएको थियौ, कृष्ण आँगन भन्दा यशोदालाई संसार देखाइदियो। कृष्णजीले बाँसुरीमा सुकेन नचाको भन्दा चखिलो टिलो बलभोल शरीर भित्र देखाएपछि त माटै छैन, मेरो छोराले माटै खाएको होइन, त्यसले त्यसै गरी गरेछ भनेर त्यो कुरा लाउँदा कृष्णजीले लीला गर्नुहुन्थ्यो, खाइदिएकै हो। कलियुगमा हरि कथा जसले सुन्छन् गाउँछन्, दुःखबाट पार भई स्वर्ग जानु पाउँछन्। त्यही भएर हामीले भजन कीर्तन गरौँ भने है उनको सबलाई आँटेको मन कलियुगमा हेर हरि।